नमस्कार साथीहरू, आज वैशाख 28 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र आज आकर्षक ढङ्गले बढ्न सफल होटल एन्ड टुरिज्म सेक्टर र यो सेक्टर अन्तर्गतको सोल्टी होटलको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। एक दिन करिब 63 अङ्क जतिले बढेको नेप्से इन्डेक्स फेरि लगातार घट्दै आज पनि 12.53 अङ्कले घटेर कारोबार रकम भने 10 अरब 20 करोडभन्दा माथिको पर्दै हाइड्रो पावर सेक्टर र फाइनेन्स सेक्टरमा करेक्सन आउँदाखेरि आज नेप्से चाहिँ अलिकति घटेर बन्द भएको छ। अब भोलि सार्वजनिक बिदा छ, पर्सि नेप्से खोल्दाखेरि अब यो गभर्नरको कारणले गर्दाखेरि पनि लगानीकर्ताहरू अलि त्रसित भइराखेका छन्। प्रत्येक दिन गभर्नरको नाम चेन्ज भइराखेको छ, कहिले को गभर्नर बन्ने हल्ला आउँछ, कहिले को गभर्नर बन्ने हल्ला आउँछ। त्यो कारणले गर्दाखेरि पनि बजारमा चाहिँ यसको प्रत्यक्ष असर परिराखेको अवस्था देखिन्छ। अब भोलि मन्त्री परिषदको बैठक बस्ला र गभर्नरको एउटा फाइनल कुरा गर्ला, त्यस पछाडि बजारले एउटा लय समात्छ कि भन्ने आशा अझै पनि गर्न सकिन्छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरि अवस्था के छ, अबको सपोर्ट जोन कता छ र होटल एन्ड टुरिज्म सेक्टरमा आज किन भीषण उछाल आयो र यो सेक्टर अन्तर्गत एउटा फन्डामेन्टलिस्ट कम्पनी सोल्टी होटलको फन्डामेन्टल र टेक्निकल अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्टको अवस्था फेरि न्युट्रलको 53.06मा आइपुगेको छ र यो लगानीकर्ताको सेन्टिमेन्ट खस्किनुको प्रमुख कारण अहिले राष्ट्र बैंकको गभर्नरको नियुक्तिको जुन फन्डा चलिराखेको छ त्यो प्रमुख कारण हो जस्तो हामीलाई लागिराखेको छ भने आज नेप्से 0.47% घट्दै 2649.11 अङ्कमा पुगेर बन्द दिएको छ। Sensitive floats and float banking sector घट्दै गर्दा ट्रेडिङ होटल एन्ड टुरिज्म सेक्टरमा आज आक्रामक वृद्धि देखिएको छ। डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि बढेको छ। हाइड्रो पावरमा आज घटाइ छ। फाइनान्समा आक्रामक सेलिङ छ। माइक्रो फाइनान्स नलाइफ घट्दै गर्दा लाइफ चाहिँ बढेको रहेछ। Manufacturing, processing, other mutual fund र इन्भेस्टमेन्ट सेक्टर आज घटेको छ भने आजको दिनमा टप गेनरमा यही लघु बिमा कम्पनी छ, यी दुवै लघु बिमा। त्यसै गरी अर्को Himalayan hydro power limited company रहेछ, जोशी रहेछ, OMPL भनेको ओम मेगाश्री कम्पनी रहेछ। त्यस्तै गरी यो सोल्टी होटेल आज टप गेनरमा परेको रहेछ, सिक्लेस। त्यस्तै गरी GBLBS भनेको गुराँस लघु वित्तीय संस्था limited, Lumbini Bikas bank limited, Oriental hotel दुईटा होटेल आज टप गेनरमा परेका रहेछन्। टप लुजरमा आज सिन्धु रहेछ, त्यस्तै गरी सप्तकोशी रहेछ, त्यस्तै गरी यो SPDL Saptakoshi synergy power development company limited आज टप लुजरमा रहेछ। त्यस्तै गरी यो green life hydro power limited, त्यस्तै गरी Guhyeshwari merchant, HIDCL pro, Saptakoshi development bank limited, SIFC, Ridi, ICFC, HIDCL लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा रादी नै छ, NGPL छ, UPCL छ, त्यस्तै गरी यो सानीमा my hydro छ, बुटवल पावर कम्पनी लिमिटेड, त्यस्तै गरी सोल्टी होटेल, NRN छ, AHPC छ, त्यस्तै गरी सिङ्गठी छ, HIDCL आज टप टर्नओभरमा परेको रहेछ। टप सेक्टरमा हाइड्रो पावर छ। हाइड्रो पावरमा आज कारोबार रकम 6 अरब 19 करोडभन्दा माथिको परेको छ। Investment, development, hotel and tourism, life insurance, others, micro finance, commercial bank, manufacturing, finance लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भन्ने कुरा मैले तपाईहरुलाई यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को बाइङ सुरु भएको छ। यसले चाहिँ आज बाई गरेको छ। त्यसै गरी 45को बाई छ, 42 बाई छ, 34 बाई छ, 49 सेल छ, 57 बाई छ, 44, 56, 48, 38को सेल रहेछ। आज 10वटा उत्कृष्ट ब्रोकरमध्ये 5वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 5वटाको सेलिङ रहेछ र बजारमा बाई र सेलको अवस्था 50-50को छ भन्ने कुरा टप 10 ब्रोकरको फोरसिटबाट जानकारी गराइसकेपछि आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज बजार 11.53 अङ्कले घटेर बन्द भएको छ र आज यो जुन पहिलाको रेसिस्टिन अब सपोर्ट हुन्छ, यो 2640 देखि 2665 को एरियामा एउटा सपोर्ट जोन छ। किन छ भन्नुहुन्छ भने यतैदेखिको यो एरिया सपोर्ट र रेसिस्टेन्टको एरिया छ, एक क्यान्डलहरूको सपोर्ट, त्यसकारण यहाँ पनि सपोर्ट, यहाँ रेसिस्टेन्ट, अनि सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, अनि यतातिर रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यो सपोर्ट, यतातिर रेसिस्टेन्ट, ब्रेकआउट, रिटेस्ट, सपोर्ट, अनि अहिले त्यही लेभललाई ब्रेकआउट गरेर माथि गयो। अब त्यही के हुनसक्छ त भन्दा सपोर्ट हुन्छ र सपोर्ट जोनमा आएर मजाको अप्पर स्याडो र तल लोवर बडी भएको inverted hammer candle, red candle formation गरेको छ। अब यो लेभलबाटै फर्किन्छ कि भन्ने आशा गरौँ। अब आउने तपाईँको मङ्गलबार नेप्से खोल्नेछ, भोलि सार्वजनिक बिदा छ, भोलिसम्म अब राष्ट्र बैङ्कको गभर्नरको पनि एउटा फाइनल कुरा आउला। विश्वनाथ पौडेल भन्ने जुन कुरा अहिले आइराखेको छ, हिजोसम्म ज्ञानेन्द्र ढुङ्गानाको चर्चा थियो, अस्तिसम्म गुणाकर भट्टको चर्चा थियो, दिनदिनै गभर्नर फेरिँदै गर्दाखेरि त्यसको असर बजारमा प्रत्यक्ष परेको छ। जो ल्याए पनि अर्थतन्त्र बुझेको, शेयर बजार बुझेको, मुद्रा बजार बुझेको, अहिलेको शिथिल अर्थतन्त्रलाई उठाउन सक्ने गभर्नर नियुक्ति गर्न यो सरकारलाई सद्बुद्धि भगवान पशुपतिनाथले प्रदान गरून् भन्ने कामना गर्दछु। र अब गभर्नरको कुरा फाइनल भइसकेपछि आउने मङ्गलबारबाट ए लेभलबाट फर्किनुपर्छ जस्तो हामीलाई लाग्दछ। यदि फर्केन, 2640 बिलो गयो भने 2600 को एरिया एउटा स्ट्रङ, 2600 देखि 2580 को एरिया एउटा स्ट्रङ के हुन्छ त भन्दा सपोर्ट हुनेछ। यो 2580 देखि 2600 को एरियालाई हामीले एउटा सपोर्ट मान्न सक्छौँ। अबको यदि यसलाई तोडेर तल गयो भने रेसिस्टेन्ट अब पहिलो यो हुन्छ 2733 तिर, त्यस पछाडि त 2765 देखि 2800 को एरियामा रेसिस्टेन्ट छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यो हाईबाट यो लोमा फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि यो 0.236 लाई यो बुलिस मरुबोजु क्यान्डलले तोडेर माथितिर गएको थियो, तर यो दुई दिनको घटाइ पछाडि फेरि 0.236 भन्दा तल गएर क्यान्डलले क्लोजिङ दिएको छ। बजार सपोर्ट जोनतिरै छ। सपोर्ट जोनमा आएर यस्तो प्रकारको क्यान्डल फर्मेसन हुन्छ भने बजार चाहिँ माथि जान सक्ने सम्भावना हुन्छ भनेर हामीले भन्नुपर्ने हुन्छ। यतातिर यो इन्भर्टेड ह्यामर क्यान्डल बन्दा अर्को दिन मजाको बुलिस मरुबोजु क्यान्डल बनेको थियो, अहिले पनि रेड इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ। अब आउने मङ्गलबार कस्तो क्यान्डल बन्छ त्यो कुरा राष्ट्र ब्याङ्कको गभर्नर को बन्छ भन्ने कुराले निर्धारण गर्नेछ। त्यस पछाडि अप ट्रेन्ड समात्ला। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गएको छ। अब यही ट्रेन्ड लाइन सपोर्टको लाइन पनि हुनसक्छ भन्ने कुरा मैले राख्न चाहेँ। पिभोटको बेस लाइन भन्दा माथि गएको बजार फेरि पिभोटको बेस लाइन भन्दा तलतिर लागेको अवस्था देखिन्छ। पिभोटबाट हेर्दाखेरि, सुपर ट्रेन्डबाट हेर्दाखेरि अझै बाई सिग्नल दिएन, सुपर ट्रेन्डकै लाइनमा रेसिस्टेन्ट लियो। यो क्यान्डलले पनि त्यही रेसिस्टेन्ट लियो, यो क्यान्डलले पनि त्यही रेसिस्टेन्ट लियो, यसले पनि त्यही रेसिस्टेन्ट लियो। अब यो सुपर ट्रेन्डको लाइनलाई ब्रेकआउट नगरेसम्म बजारले चाहिँ अप ट्रेन्ड समात्न सक्ने सम्भावना देखिएन भन्ने कुरा सुपर ट्रेन्डबाट जानकारी गराउन चाहन्छु। EMA 5 days, EMA 20 डेजबाट हेर्दाखेरि बजारको अवस्था के छ भन्नुहुन्छ भने EMA 5 डेजले EMA 20 डेजलाई बुलिस क्रसओभर गर्न सकेको छैन, गोल्डन क्रसओभर गर्न सकेको छैन। EMA 5 days माथितिर त गएको छ, तर हिजो र आज र अस्तिको घटाइले फेरि चाहिँ तलै आउने हो कि बेरिस हुक बनाएर जस्तो अवस्था देखिन्छ। अब चुकुलको सपोर्ट भनेको 2604 देखि 2631 तिर छ। रेसिस्टेन्ट भनेको 2732 देखि 2740 को एरियामा चुकुलले रेसिस्टेन्ट निर्माण गरेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको अहिले निर्माण गरेको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि बलिन्जर बेन्डको मिडल बेन्डभन्दा माथि गएको क्यान्डल फेरि खसेर यो EMA 5 डेजमा आज सपोर्ट लिएको छ। अब EMA 5 डेजभन्दा तल गयो भने फेरि लोवर बेन्डसम्म आउन सक्छ। लोवर बेन्डबाट भित्र छिरेर मिडल बेन्ड क्रस गरेर माथि गएको थियो। अब यो चाहिँ बेन्ड चाहिँ प्यारल रूपमा अगाडि बढेको जस्तो अवस्था देखिन्छ। आज सेलिङको भोल्युम छ, तर अस्तिको भन्दा आज कम छ। अस्ति चाहिँ 11 अरब 65 करोडको सेलिङ थियो भने आज जम्मा 10 अरब 20 करोडको सेलिङ छ। यो दिन बाइङ थियो, बाइङको भन्दा सेलिङको भोल्युम बढी थियो। यसबाट पनि अलिकति प्रफिट बुक भएको जस्तो अवस्था देखिन्छ। अस्ति र आजको अवस्थालाई हेर्दाखेरि RSI फेरि न्युट्रल जोनभन्दा तल झरेको छ, 46.88 तिर आइपुगेको छ। यो स्मुथिङ लाइनलाई यता बुलिस क्रसओभर गरेर गएको थियो। अब यो स्मुथिङ लाइन नै सपोर्ट हुन्छ कि भनेर आशा गर्न सकिन्छ। तर एउटा सुखद कुरा अर्को के छ भन्दा अस्ति र आज बजार घट्दाखेरि पनि एमएससीडी को जुन बार छ यो बार चाहिँ ग्रीन बार बनेको छ, लामो ग्रीन बार बनेको छ, अस्तिको भन्दा पनि आज लामो छ। यसबाट बजारमा चाहिँ एकुमुलेसन चलेको हो कि जस्तो अवस्था पनि देखिन्छ, किन भन्दा बजार घट्दै गर्दाखेरि पनि यो लाइन माथितिर गइराखेको छ, बार लम्बिएको छ। यो भनेको एकदम पोजिटिभ कुरा हो भने यता स्टोकास्टिक आरएसआईले पनि बुलिस क्रसओभर गरे दुवै लाइन 20 भन्दा माथि जाने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। आज निलो लाइनले त 20 क्रस गरिसकेछ, अब रेड लाइनले पनि 20 क्रस गर्यो भने एकदमै राम्रो हुनेछ भने यता यो एकुमुलेसन मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि बजारमा चाहिँ त्यति आक्रामक रूपमा डिस्ट्रिब्युसन पनि छैन, एकुमुलेसन पनि छैन भन्ने देखाएको छ। यो सुतेको छ अवस्था। यस्तो अवस्था विभिन्न टेक्निकल टुल्सबाट आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा तपाईँहरू समक्ष राखिसकेपछि तपाईँहरूले कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने, निर्णय आफै गर्न सक्ने हैसियत बनाउनको लागि यस्ता प्रकारका चार्टहरू सब्सक्राइब गर्नुपर्ने हुन्छ। यो नेपाली पैसाको smart wealth smart chart subscribe गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कुपन प्रयोग गर्नुहोला, 10% छुट पाउनुहुन्छ। एआई चार्ट लिने हो भने अहिले एआई चार्टमा 50% छुट दिएको छ, कुपन कोड प्रयोग गर्दाखेरि 50% छुट लिएर यो चार्ट लिन सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आज आक्रामक तरिकाले बढ्न सफल होटल एन्ड टुरिज्म सेक्टर र त्यो सेक्टर अन्तर्गत एउटा सोल्टी होटल जो 8.36% बढेको रहेछ। यसको चाहिँ थर्ड क्वार्टरको रिपोर्ट आइसकेको छैन। सेकेन्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा यसको 31% पब्लिक सेयर रहेछ, 69% प्रमोटर सेयर रहेछ, 92 करोड 90 करोड 90 लाख चाहिँ यसको पेड अप क्यापिटल रहेछ भने तपाईँको 92 करोड 90 लाख यसको पेड अप क्यापिटल रहेछ। सेकेन्ड क्वार्टरको रिपोर्टमा इपिएस 3.25 छ, यसको चाहिँ पार भ्यालु 10 रुपियाँ हो भन्ने कुरा पनि बुझ्नु होला। इपिएस एनुलाइज 6.50 छ, त्यसै गरी डिस्ट्रिब्युटेबल इपिएस 6.5 छ, नेटवर्थ 26.04 छ। 10 रुपियाँ पार भ्यालु भएको कम्पनीको नेटवर्थ एकदमै राम्रो हो भनेर बुझ्नु होला। पी रेसियोबाट ओभर भ्यालु देखिन्छ, पिबिबी रेसियोबाट पनि एकदमै ओभर भ्यालु देखिन्छ। रिटर्न अन इक्विटी 10 भन्दा माथि छ, यो पनि राम्रो हो। आरओए एकदमै राम्रो रहेछ। ग्रोथ रेट गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा यो वर्षको सेकेन्ड क्वार्टरमा यसले 14.68% नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट हेर्दाखेरि पनि यो एकदमै ओभर भ्यालुडमा देखिन्छ भने ग्राम नम्बरबाट जम्मा 43.64 यसको रेट देखाइराखेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा आज 96 नम्बर ब्रोकर 28, 71, 45, 82, 70 लगायतका ब्रोकरहरूको बाई रहेछ भने 65, 77, 66, 4, 33 लगायतका ब्रोकरको सेल रहेछ। वान विकबाट हेर्दाखेरि वान विकमा 96, 28, 70, 16, 71, 74 ब्रोकरले बाई गर्दै गर्दा 65ले अलिक बढी बेचेको रहेछ, 42ले पनि बेचेको रहेछ, 77ले 66ले बेचेको रहेछ। आज 96ले 58,842, 28ले, 45ले, 71, 82 लगायतका ब्रोकरको बाई छ भने सेल गर्नेमा 65 छ, 77 छ, 42 छ। त्यसै गरी आजको दिनमा यसलाई एक महिनाको होल्डिङबाट हेर्दा 16 नम्बर ब्रोकरको सबभन्दा बढी होल्डिङ रहेछ, 2.6 लाख, 96, 69, 28, 71 लगायतका ब्रोकरको होल्डिङ छ। आज यसको सर्किटमा कम्प्लिट भएको छ। ब्लकमा हेर्दाखेरि आज पुरै ब्लकको कारोबार भएको छ। 1,05,890 किता ब्लकमा बाई भएको छ, 20,000 मात्रै ब्लकमा सेल भएको छ भन्ने कुरा चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुलका यी विभिन्न फिचरहरूको बारेमा बुझेर सिकेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गरेर जानुहोला। यो कोड प्रयोग गर्दा तपाईँले हरेक प्रोडक्टमा चुकुलका 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब हामीले यो मेरो लगानीको एआई चार्टबाट होटल एन्ड टुरिज्म सेक्टरलाई विश्लेषण गर्दा होटल एन्ड टुरिज्म सेक्टर एउटा सपोर्ट जोनबाट आज मजाको बुलिस मरुबुजु क्यान्डल फर्मेसन गरेर यो जुन तलबाट आएको एउटा ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेर अब यो रेसिस्टेन्ट जोनतिर लम्कँदै गरेको अवस्था देखिन्छ। 7030 देखि 7240मा यसको रेसिस्टेन्ट रहेछ र आज अन्तिममा हल्का करेक्सन अथवा प्रफिट बुक पनि गरिएको अवस्था देखिन्छ, किनभने अप्पर स्याडो क्यान्डल बनेको छ, रियल बडी एकदमै लामो भएको क्यान्डल बनेको छ, तर सपोर्ट जोनबाट उठेको छ। अब यो सेक्टरको रेसिस्टेन्ट नजिकै नजिकै छ, किनभने आज 6823.69मा इन्डेक्स बन्द भएको छ। सब इन्डेक्स यसको 7030 देखि 7240सम्म यसको रेसिस्टेन्ट छ। यो एरिया किन रेसिस्टेन्ट छ भने यतातिर यहीँबाट खसेको रहेछ, यतातिर पनि यहीँबाट खसेको रहेछ। यस्तो अवस्था यसको देखिन्छ। सपोर्ट रेसिस्टेन्टबाट हेर्दा आज यो एआई चार्टमा 14वटा कम्पनी बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 53वटा छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारलाई अध्ययन र अनुसन्धानमा जोड्न चाहनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोला। हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि सोल्टी होटेललाई प्राइस एक्सनबाट विश्लेषण गर्दा सोल्टी होटेल एउटा स्ट्रङ रेसिस्टेन्ट 517 देखि 525, जो फिबोनाचीको पनि एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट हो, 0.618लाई आज बुलिस मरबुजु क्यान्डल सहित ब्रेकआउट गरेर यो अर्को चाहिँ रेसिस्टेन्ट जोनतिर प्रवेश गर्न खोज्दै गरेको रहेछ। अब यसको नजिकै फेरि के छ भन्दा रेसिस्टेन्ट छ। पहिलाको हाईको रेसिस्टेन्ट भनेको 565 देखि 575 को एरियामा छ। यो पहिलाको हाई भनेको यसको 578.64 मा पुगेको थियो, आज 553.91 मा पुगेको छ र एउटा स्ट्रङ रेसिस्टेन्ट जोनलाई आज ब्रेकआउट गरेको छ र अर्को एउटा रेसिस्टेन्ट जोनतिर यो पुग्दै गरेको अवस्था छ र भोल्युमले फुल्ली सपोर्ट गरेको छ। आज आक्रामक रूपमा यसमा बिग फिसरहरू आज प्रवेश गरेको अवस्था देखिन्छ। एकदमै भयङ्कर ठुलो भोल्युम परेको छ, जुन बुलिस मरबुजु क्यान्डललाई यो भोल्युमले फुल्ली रूपमा सपोर्ट गरेको अवस्था देखिन्छ। प्राइस एक्सनबाट, फिबोनाचीबाट, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाटको अवस्था यस्तो देखिन्छ भने पिभोटबाट हेरौँ। पिभोटबाट हेर्दाखेरि अब R3, यो हामीले जुन रेसिस्टेन्ट जोन बनाएका छौँ त्यो रेसिस्टेन्ट जोनतिर रहेछ। 565 देखि 575 को रेन्जमा R3 छ। त्यसै गरी सुपर ट्रेनबाट यता बाई सिग्नल दिएको अहिलेसम्म बाई भ्यालिडै छ भन्ने कुरा राख्न चाहे भने यता चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि अब 578.64 मा यसले रेसिस्टेन्ट देखाएको छ, सपोर्ट भने तलै छ। ट्रेन लाइनबाट हेर्दा यस्तो प्रकारको ट्रेन छ, higher high higher low higher high बनाउँदै माथि गएको अवस्था देखिन्छ। यो लो भन्दा यो लो हाई भयो, यो लो हाई भयो, अब आज हायर हाई पनि बनाउन सफल भएको छ। अब यसको फेरि नजिकै के छ भन्दा रेसिस्टेन्ट छ। यो रेसिस्टेन्टमा एकदम ध्यान दिनु होला। पहिलाको हाईको रेसिस्टेन्ट भयो, यो रेसिस्टेन्टबाट सेलिङ आउन पनि सक्छ र यसलाई ब्रेकआउट गर्यो भने सोल्टी होटलले फेरि नयाँ हाई बनाउँदै अगाडि बढ्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, त्यस पछाडि होटल एन्ड टुरिज्म सेक्टर र सोल्टी होटलको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईहरुलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, भिडियोबाट केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, शेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरुको सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन गर्नेछ। हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर शेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यतातिर आउनुहोस्, सब्सक्राइब गर्नुहोस्। हामीले फेसबुकमा पनि विभिन्न पोस्टहरू, चार्टहरूको पोस्ट गरिराखेका हुन्छौँ, तपाईहरुलाई फाइदा हुन सक्छ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।